केन्द्रको राजनीतिक झिनाझम्टी साम्य भएसँगै राजनीतिक दल तथा शीर्ष नेताहरू मोफसल केन्द्रित भएका छन्। विपक्षी दललाई निशाना बनाउने, अन्य दलका नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउने र आफू नेतृत्वको सरकारले गरेका कामको बढाई चढाई व्याख्या गर्ने उनीहरूको दैनिकी जस्तै बनेको छ। शनिबार कञ्चनपुर पुगेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गिरिबन्धु प्रकरणको फाइल खोल्ने चेतावनी दिएको भोलिपल्ट प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बाराबाट अर्काको काँध चढेर धक्कु लगाउने दिन सकिएको भन्दै जवाफ फर्काएका छन्। भनिन्छ नि, राजनीतिमा स्थायी शत्रु र मित्र हुँदैनन्। नेपालका राजनीतिक दल र नेताहरूले यस भनाइको हुबहु चरितार्थ गर्दै आएका छन्। एकाध महिना अघिसम्म काँधमा काँध मिलाएर सरकार सञ्चालन गरेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली अहिले फरक खेमामा छन्। यससँगै उनीहरूले एक अर्कालाई निशाना बनाएर उत्तेजक अभिव्यक्ति दिँदै आएका छन्। केन्द्रको राजनीतिक झिनाझम्टीबाट विश्राम पाएसँगै जिल्ला केन्द्रित भएका उनीहरूले विपक्षको कटु आलोचना गर्ने र आफू नेतृत्वको सरकारले गरेका कामको बढाई चढाई गर्ने रणनीति अवलम्बन गर्दै आएका छन्। शनिबार मात्र कञ्चनपुर पुगेका प्रचण्डले वर्तमान सरकारलाई भ्रष्टहरूले संरक्षण गरेको दावी मात्र गरेनन्। आगामी निर्वाचनमा माओवादी केन्द्र पहिलो दल बन्यो भने प्रधानमन्त्री केपी शर्मा ओली जोडिएको गिरिबन्धु टी स्टेटको फाइल खोल्ने दावी गरे। आफूलाई निशाना बनाएर उत्तेजक भाषण गरेको भोलिपल्टै प्रधानमन्त्री ओलीले पर्सा पुगेर उनै प्रचण्डलाई मुखभरिको जवाफ फर्काएका छन्। अर्काको काँध चढेर म्याजिक नम्बर भन्दै धक्कु लगाउने दिन गएको भन्दै ओलीले फोहोरी राजनीतिलाई सङ्ल्याउनका लागि नै काङ्ग्रेस एमाले मिल्नु परेको दावी गरे। अध्यक्ष प्रचण्डले प्रधानमन्त्री रहेको बेला आफूहरूसँग 32 सिटको म्याजिक नम्बर रहेको दावी गरेका थिए। उनको सो अभिव्यक्तिलाई लक्षित गर्दै ओलीले विगतमा ठूला पार्टीका बीचमा झगडा लगाएर अनेक खालका षड्यन्त्रकारी र भ्रष्ट तत्त्वहरूले राज गरेको बताएका छन्। एउटाको काँधबाट अर्काको काँधमा उफ्रिने, अर्काको काँधबाट फेरि अर्काको काँधमा उफ्रिने, धक्कु लगाउँदै मनपरी तन्त्र चलाउने परम्परालाई काङ्ग्रेस एमाले समाप्त पारेको ओलीले बताए।
यो सरकार देशको राजनीति अत्यन्त अस्थिर भयो, फोहोरी खेल अत्यन्त चल्यो, बदमासीहरू भए, ठुला पार्टीका बीचमा झगडा लगाउने अनि अनेक खालका षड्यन्त्रकारीहरू र भ्रष्ट तत्त्वहरूले राज गरिरहने, एउटाको काँधबाट अर्काको काँधमा उफ्रिने, अर्काको काँधबाट फेरि अर्काको काँधमा उफ्रिने, अर्काको काँधमा चढेर म्याजिक नम्बर भन्दै धक्कु लगाउँदै मन परितन्त्र चलाउँदै गर्ने अब तिनका त्यस्ता दिन गए। त्यो दिन जानुपर्छ भनेर नै नेकपा एमाले र नेपाली कङ्ग्रेसले मिलेर अहिलेको संयुक्त सरकार बनाएको।
फरक समीकरणमा रहेसँगै अस्वस्थ आरोप प्रत्यारोपमा उत्रिने शीर्ष नेताहरूको शैलीका कारण नेपाली जनताहरू राजनीति भनेपछि नाक खुम्च्याउने अवस्थामा पुगेका छन्। त्यसैले दलहरूले आरोप प्रत्यारोपमा भन्दा काममा प्रतिस्पर्धा गर्न आवश्यक छ। विकास निर्माण र सुशासनमा प्रतिस्पर्धा गर्न आवश्यक छ। देश बने जनता खुसी हुने हो, जनतालाई खुसी पार्न सके राजनीतिक दलहरूले सार्थकता पाउने हो। त्यसैले राजनीतिक झिनाझम्टी र आरोप प्रत्यारोपको सिलसिलालाई बिट मार्दै सहमति र सहकार्यका माध्यमबाट काममा केन्द्रित हुनुमा नै दल र नेताहरूको हित हुनेछ।